अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बिहिबार संसदमा प्रस्तुत गरेको नयाँ बजेटबारे दलहरूको विज्ञहरूको मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। धेरैले बजेट समग्रमा सकारात्मक नै आएको बताएका छन् भने यसको कार्यान्वयनमा आशंका गरेका छन्। पूर्व प्रधानमन्त्री एवं अर्थमन्त्री बाबुराम भट्टराईले बजेट सामान्य सुधारात्मक तरिकाबाट आएको बताएका छन्। उनले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको भए पनि शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका लागि नयाँ कार्यक्रम नआएको बताए। तर बजेटमा संरचनात्मक समस्या रहेको, देशलाई गुणात्मक ढंगले बदल्ने योजना नआएको, बजेटको संरचना विकास खर्च बढी गर्ने खालको नभएको तथा ऋणको निर्भरता कायम रहेको, साथै प्रशासनिक खर्च बढी भएको उनको प्रतिक्रिया छ। यता रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले सरकारले ल्याएको बजेट धेरै उत्ताउलो र गैरजिम्मेवार नभएको निष्कर्ष निकालेको बताएका छन्। उनले सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको भए पनि 15-16 खर्ब भन्दा बढी खर्च हुने आधार नै नभएको बताए। उनले अङ्कको स्वरूप र विश्वसनीयता पुरानै कुराको हुन्छ कि भन्ने डर लागेको बताए। राजस्व संकलनको कतिपय कुराहरू पत्याउने खालको नभएको उनको भनाइ छ। उनले सरकारको बजेट वितरणमुखी र कार्यकर्ता पोस्न प्रयोग हुन सक्नेतर्फ आशंका गरे। उनले बजेटमा भएका राम्रा कुराहरूलाई समर्थन गर्ने बताए। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सरकारले ल्याएको बजेटलाई परम्परागत निरन्तरता भएको प्रतिक्रिया दिएका छन्। बजेट देशको आर्थिक समस्या समाधान गर्ने खालको नआएको भनेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारले ल्याएको बजेट कर्मकाण्डी मात्रै भएको बताएका छन्। उनले राष्ट्र ब्याङ्कले निर्देशिकामा ल्याउने कुराहरू पनि बजेटमा ल्याएको बताए। बजेट समग्र नीति बनाउने कुरा भए पनि खास केही नयाँ कुरा नआएको उनको भनाइ छ। यता निजी क्षेत्रले भने बजेटबाट उत्साहित भएको बताएको छ। यसले लगानीकर्तालाई सम्बोधन गर्ने प्रयास गरे पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको प्रतिक्रिया दिएको छ। सरकारले बजेट सार्वजनिक गरिरहँदा सबै क्षेत्रले आआफ्नो स्वार्थ अनुकूल आयो कि आएन भन्ने चासो रहेको हुन्छ। कर्मचारीहरू तलब बढ्ने आशामा हुन्छन् भने उद्योगीहरू लगानी र व्यवसाय मैत्री आयो आएन, शिक्षा स्वास्थ्यमा रहेकाहरूले सोही अनुसारको बजेट छुटियो छुटिएन, युवा महिला विभिन्न समूह किसानहरू सबै नै आआफ्नो क्षेत्रमा कस्तो बजेट आउला भनेर पर्खी बसेका हुन्छन्। यसबीच धेरैलाई कुन नेताको क्षेत्रमा कति बजेट गयो भन्ने कुराले पनि चाख बढाएको हुन्छ। बजेट हेर्दा अर्थमन्त्रीले आफ्नो गृह प्रदेश, कांग्रेस सभापति र प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्रमा पनि बजेट राम्रै गरी छुट्याएका छन्। आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा सुदूरपश्चिम प्रदेशका महत्वपूर्ण योजना समेटिएका छन्। बजेट कार्यक्रममा निजी तथा पर्यटन बोर्डको सहकार्यमा कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्र निर्माण अगाडि बढाइने उल्लेख छ। पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न शुक्लाफाटा खप्तड पदयात्रा निर्माण, दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण, पूर्व पश्चिम राजमार्गको गड्डा चौकी अत्तरिया सड़क खण्डको स्तरोन्नतिको कार्यसँगै महाकाली करिडोर अन्तर्गत ब्रह्मदेव झुलाघाट तुसार पानी खण्डको स्तरोन्नति गरिने बजेटमा भनिएको छ। पूर्व पश्चिम राजमार्गको गड्डा चौकी अतरिया सड़क खण्डको स्तरोन्नतिको लागि 21 अर्ब 19 करोड बजेट विनियोजन गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मध्य तथा उच्च पहाडी जिल्लाका 80 स्थानीय तहमा उच्च मूल्यका बालीको खेती प्रवर्धन गर्न 83 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। पर्यटन प्रवर्धन गर्न प्रदेशको शुक्लाफाटा, खप्तड, रामारोशन, बुढी नन्दामा पदमार्ग विकास गरिने अर्थमन्त्रीले प्रस्तुत गरेको बजेट कार्यक्रममा छ। देउबाको गृह जिल्ला डडेलधुराको अजय मेरो विमानस्थलको विस्तृत प्रतिवेदन तयार गर्न बजेट विनियोजन गरिएको छ। कैलालीको गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याइनेछ। डडेलधुरामा निर्माणाधीन तथा प्रस्तावित मेडिकल कलेजको पूर्वाधार निर्माणको कार्य अगाडि बढाइनेछ। कैलाली, कञ्चनपुर लगायत जिल्लामा बसोबास रहेको थारू समुदायका व्यक्तिमा गम्भीर स्वास्थ्य समस्याका रूपमा रहेको सिकल सेल एनेमिया रोगको निदान तथा उपचारका लागि नवीनतम प्रविधि अवलम्बन गरिनेछ। कैलालीको धनगढी स्थित फाप्ला क्रिकेट स्टेडियम निर्माणको कार्य अगाडि बढाइने भएको छ। दोधारा बरेली 400 केवी क्षमताको राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण लाइनको निर्माण अगाडि बढाइने भएको छ। चमेलिया जौलजीवी 220 केवी प्रसारण लाइनको अध्ययन सम्पन्न गरी निर्माण सुरु गरिने भएको छ। कैलालीमा निर्माणाधीन राष्ट्रिय गौरवको रानी जमरा कुलरिया आयोजनाबाट उत्पादन हुने विद्युत बिक्री गरी प्राप्त हुने रकम नेपाल सरकारको सञ्चित कोषमा दाखिला गरिने बजेट कार्यक्रममा उल्लेख छ। रानी जमरा कुलरिया आयोजना र महाकाली सिंचाई आयोजना आगामी 3 वर्षभित्र सम्पन्न गरिनेछन्। कञ्चनपुर, कैलाली लगायत जिल्लामा निर्माणाधीन गरेको हुलाकी राजमार्गको निर्माण 2 वर्षभित्र सम्पन्न गरिनेछ। पूर्व पश्चिम राजमार्गदेखि जिल्ला सदरमुकाम जोड्ने मोहना पुल अत्तरिया सड़कमा व्यापारिक मार्गको निर्माण कार्य सम्पन्न गरिनेछ। डडेलधुराको रूपालसम्मको बस्ती र बजारलाई जोड्न मदन भण्डारी राजमार्ग निर्माणका लागि 2 अर्ब 51 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। अतरिया खोडपे दार्चुला सड़क खण्डको विस्तृत अध्ययन सम्पन्न गरी डेडिकेटेड डबल लेनमा स्तरोन्नति सुरु गरिनेछ। महाकाली करिडोर अन्तर्गत ब्रह्मदेव झुलाघाट तुषारपानी सडक खण्डको स्तरोन्नति गर्न र तुषारपानी टिङ्कर सडक खण्डको ट्र्याक खोल्न आवश्यक बजेट विनियोजन गरिएको छ। रणनीतिक तथा व्यापारिक महत्वका खुटिया दिपायल लगायतका सडकको स्तरोन्नति गर्न आवश्यक रकम विनियोजन गरिएको छ। यता बजेटले अर्थमन्त्री विष्णुप्रसाद पौडेलको गृह प्रदेश लुम्बिनीका धेरै क्षेत्रमा सम्बोधन भएको छ। लुम्बिनीमा कृषि, पर्यटन, उद्योग, पूर्वाधार, शिक्षा, उड्डयन, खेलकुददेखि ऊर्जा र रेलमार्गसम्मका महत्वपूर्ण योजनाहरू बजेटमा केन्द्रित देखिन्छन्, जसमा भैरहवाबाट उडान गर्ने अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीलाई थप प्रोत्साहन र सहुलियत, सिद्धबाबा सुरुङ मार्ग 2 वर्षमा सञ्चालनमा ल्याइने कुरा बजेटमा परेको छ। यस्तै सिद्धार्थ राजमार्गलाई स्तरोन्नति गरी डबल लेनको डेलिकेटेड बनाइने, कालीगण्डकी तिनाउ डाइभर्सनलाई निरन्तरता, भेरी बबई डाइभर्सन 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य, सेज र औद्योगिक क्षेत्रमा भाडा घट्ने, बाँकेको नौ बस्ता, रूपन्देहीको मोतीपुर र दाङको लक्ष्मीपुर सहितका स्थानमा आधुनिक औद्योगिक क्षेत्र निर्माण गरिने, लुम्बिनी गुरु योजना पूरा गर्ने सहित पर्यटनमा विशेष जोड दिइएको छ। यस्तै बजेटमा लुम्बिनी गुरु योजना कार्यान्वयन गरिने, संरचनागत विकास, सौन्दर्यकरण, डिजिटल गाइड प्रणाली जस्ता योजनाहरू अघि सारिएका छन्। यसैगरी बजेटमा लुम्बिनी र स्वर्गद्वारीलाई धार्मिक, सांस्कृतिक तथा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य प्रस्तुत गरिएको छ। स्वर्गद्वारीसम्मको पहुँच सहज बनाउने सडक स्तरोन्नतिको काम पनि प्राथमिकतामा परेको छ। स्वास्थ्य र शिक्षाको क्षेत्रमा पनि लुम्बिनीलाई समेटिएको छ। बुटवलमा निर्माणाधीन मेडिकल कलेजको पूर्वाधार निर्माण कार्य अघि बढाइनेछ भने रूपन्देहीमा निर्माणाधीन सिद्धार्थ क्रिकेट स्टेडियमको लागि बजेट विनियोजन गरिएको छ। सिंचाई क्षेत्रलाई समेत प्राथमिकता दिँदै बबई प्रगन्ना बड्का पथ सिंचाई आयोजना आगामी 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सिक्टा तथा बृहत दाङ उपत्यका सिंचाई योजनामा तीव्रता दिने र भेरी बबई डाइभर्सन आयोजनाको हेडवर्क्स तथा पावर हाउस 2 वर्षभित्र सम्पन्न गरिने भनिएको छ। ऊर्जाको क्षेत्रमा नौमुरे बहुउद्देश्य आयोजना प्रारम्भ गर्ने, कालीगण्डकी तिनाउ पथान्तरण आयोजनाको विस्तृत अध्ययन सम्पन्न गरी निर्माण ढाँचा यकिन गर्ने तथा माडी दाङ र ग्वार खोला आयोजनाको अध्ययन तथा तयारी कार्य तीव्र बनाउने योजना छ। सडक सञ्जाल विस्तारतर्फ बेलहिया बुटवल 4 लेन व्यापारिक मार्ग निर्माण सम्पन्न गर्ने र कक्रहवा साल झण्डी सन्धि खर्क ढोरपाटन सडक, शहीद मार्ग, राप्ती राजमार्ग लगायतका सडक स्तरोन्नति गर्न आवश्यक रकम विनियोजन गरिएको छ। बजेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका मध्य तथा उच्च पहाडी जिल्लाहरूमा उच्च मूल्यका बाली प्रवर्धनका लागि 83 करोड विनियोजन गरिएको छ। सुरुङ मार्गको सन्दर्भमा दुम्कीबास, बर्दघाट, बबई छिन्छु, शिवपुर, भालुवाङ, रानीघाट, भुरीगाउँ, हात्तीसार, बबई जस्ता मार्गहरूको सम्भाव्यता अध्ययन र निर्माण तयारी अगाडि बढाउने बताइएको छ। बजेटमा रेल मार्गको सम्भावनालाई पनि समेटिएको छ। नौतनवा भैरवा र नेपालगञ्ज रोड नेपालगञ्ज जोड्ने सीमावर्ती रेलमार्ग निर्माण कार्यको तयारी सुरु गर्ने गरी बजेट विनियोजन गरिएको छ। त्यस्तै दाङमा पेट्रोलियम पदार्थ उत्खननको काम सुरु गरिने उल्लेख गरिएको छ, जसले भविष्यमा ऊर्जा सुरक्षाको राष्ट्रिय योजनासँग लुम्बिनीलाई जोड्ने अपेक्षा गरिएको छ। नागढुङ्गा सिद्धबाबा द्रुत मार्ग अन्तर्गत पर्ने सुरुङ मार्गको निर्माण आगामी वर्षमा सम्पन्न गरिने योजना पनि बजेटमा प्रस्तुत गरिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा अन्तर्राष्ट्रिय स्तरको आधुनिक रंगशाला निर्माण गरिने भएको छ। अर्थमन्त्रीले दमकमा अन्तर्राष्ट्रिय स्तरको आधुनिक रंगशाला निर्माण गर्ने घोषणा गरेका हुन्। झापाको दमकमा सबै प्रकारका खेल प्रतियोगिता आयोजना गर्न सकिने अन्तर्राष्ट्रिय स्तरको आधुनिक रंगशाला निर्माण गरिनेछ। अर्थमन्त्री पौडेलले भनेका छन्। रंगशालाका लागि के कति बजेट छुट्याइएको छ भन्ने बारे भने उनले खुलाएका छैनन्। यसअघि झापामा ओलीकै योजना अनुसार बनेको 1.75 अर्ब रुपैयाँ भन्दा बढी लागतको 18 तले भ्यू टावर भने अलपत्र छ। यसैलाई लक्षित गर्दै झापाबाटै प्रतिनिधित्व गर्ने रासोपा सांसद निशा डाँगी लेख्छिन्, दमक भ्यू टावर त थियो थियो, फेरि सबै खेलकुद गर्न सकिने दमकमा रंगशाला बन्ने भएछ। प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रमा यति त विकास गर्नै पर्छ।